नेस्टो सेस्टो परेन, साइकल नि परेन। अनि आज सर्वोत्तम कसैले किने कि किनेनन्, खै कुरै गर्दैनन् त। लिटोको यस्तो किन्ने बेला के गरे मान्छेहरू, खै किने त? ए प्रकाश सर, तपाईँले सर्वोत्तम किन्नुभयो भएन?
होइन, त्यसको त्यसमा तपाईँले चिन्ता गर्नु पर्दैन, त्यो राम्रो कम्पनी छ। तपाईँले चिन्ता गर्नु पर्दैन क्या अहिले त्यसमा, त्यो राम्रो कम्पनी छ। त्यसको चाहिँ पुरा नेपालभरिका आर्थिक विशेष विश्लेषक टिश्लेषक ठिश्लेषकहरूले यो 700 800 जाने हो भनेर त्यतिमा किनेका हुन्। अहिले बढेकै छैन, त्यो केही बढेकै छैन। त्यो 100को चाहिँ माल होइन, 800को माल हो। नेपालभरिका विश्लेषक ठिश्लेषक सबैले चाहिँ यो 800 जान्छ भनेर हालेका हुन् त्यसलाई। अरू चिन्ता गर्नु पर्दैन, त्यसको बाँकी मार्केटले गर्छ। तपाईँको चिन्ता विषय नै होइन, मेरो चिन्ता विषय छैन। डाइरेक्ट फेरि प्रमोटर लक यसको त किताब थोरै छ, डाइरेक्ट के के हुन्छ अब मैले सबै भन्न मलाई थाहा छैन, थाहा भएन भन्ने हो। म त 1500 किन्ने हो, किनेर 2500 बेच्ने हो भनिरहेको छु। मैले भनेकै छु कुरो त्यो। अनि त्योभन्दा नि अरू कुरो चाहिँ अब हेर्नु न, रिपोर्ट स्पिक्स इटसेल्फ, मैले किन भन्नु पर्यो? पढ्न जान्नुहुन्न भने, रिपोर्ट पढ्न जान्नुहुन्न भने बिकम एमकम, शङ्करदेवमा एमकम पढ्न जानुहोस्। ऊ हाम्रो रियासाजी हुनुहुन्छ, हेर्नुहोस्, शङ्करदेवमा एमकम पढेको रियासाजी फर्स्ट डिभिजनमा पास गरे। रियासाजीले डाइरेक्ट भनिदिनुहुन्छ, सबै पढाइदिनुहुन्छ तपाईँहरूलाई पऱ्यो भने। ल रियासाजी पढाइदिनु त डाइरेक्ट क्या, I stop here. ल पढ्नु पर्यो, क्लास लिनु पर्यो भन्नुहोस्। एउटा क्लास शङ्करदेवको क्लास, त्यहाँको एमबिए क्लास चाहिँ शङ्करदेवको एमकमको क्लास रियासाजीले दिनुहुन्छ। आइआइटी एमबिएको क्लास म दिन्छु। अनि हाम्रो झापा
रिया बहिनी कता जानुभयो आज, बोल्नुहुन्न त?
अनि हाम्रो झापा पूर्वाञ्चल क्लास चाहिँ हाम्रो सुभाषजीले दिनुहुन्छ।
रिया बहिनी कता जानु?
कुन क्लास चाहियो भन्नुहोस्। रमिताजी कुन क्लास चाहियो भन्नुहोस्। रमिताजी क्लास कुन चाहियो भन्नुहोस्।
तपाईँलाई के एक पिरियड चाहियो हो प्रकाश सर?
नेपाली
एक पिरियड दुई पिरियड चाहियो हो?
मलाई
घन्टी चाहियो, हेलमेट चाहियो चाहियो भने भन्नु न, म फोर्स लगाएर भनिदिउँला नि।
तपाईँहरूलाई कुन क्लास चाहियो? अब सुभाषजीलाई बोलाइदिन्छु के म। हाम्रो सुभाषजी आइहाल्नुहुन्छ, एकछिनमा आइहाल्नुहुन्छ, सुभाषजी आइहाल्नुहुन्छ। अनि त्यसपछि कुरो सकिगयो नि। तपाईँहरूलाई चाहिने त सुभाषजीले दिइहाल्नुहुन्छ नि, तपाईँहरूलाई चाहिने त दिइहाल्नुहुन्छ।
होइन होइन प्रकाश सर, त्यो पिरियडमा त निन्द्रा लाग्छ है।
तपाईँहरूलाई चाहिने मसला सुभाषजीले दिनुहुन्छ। हेर्नुहोस् है, म त एकदम फ्याक्ट्स एन्ड फिगर्स एभिडेन्स प्रमाणमा कुरा गर्ने मान्छे। म अरू कुरा मैले नजाने कुरा भन्दा नि भन्दिनँ।
हो, हामीलाई फ्याक्ट फिगर चाहियो, एभिडेन्स चाहियो,
मलाई 2584 जान्छ कि 2584मा बास बस्छ कि, सुन्नु सुन्नु, 2584मा बास बस्छ कि 25मा बस्छ कि 26मा बास, मलाई थाहा छैन।
ल्याङल्याङ चाहियो।
म त्यो के अरे, त्यो सब पूर्व कोशी पारिकालाई थाहा हुन्छ। हेर्नुहोस्, कोशी पारिकालाई थाहा हुन्छ, हाम्रो गौरवजी नै पर्नुहुन्छ त्यसमा। त्यो सब पूर्व कोशी पारिकालाई थाहा हुन्छ त्यो। झापाकालाई धेरै थाहा हुने कुरो त हाम्रो सुभाषको इक्जाम्पल लिनै पर्दैन। हाम्रो उनकै मेरा छिमेकी बालकोटी बाको लिए भयो, उनले के भने थाहा छ? एक बेर उहाँ हेलिकप्टर गएको एक्सिडेन्ट भयो, म चाहिँ बाँचेँ बाँके भने हो कि होइन? ल भन्नुहोस्, फर्को भने हो कि होइन भन्नुहोस्, भने हो कि होइन? म यसरी बाँकेको थिएँ भने उनकै मुखबाट त्यो युट्युबरले हालेको मैले सुनेको छु। म यसरी बाँचेँ भने उनके। हुन त आज नि हिजो त्यत्रो प्लेन एक्सिडेन्ट भयो, आज नि हाम्रो कुन श्रेष्ठ त बस्नुभयो, बाँच्नुभयो, फर्चुनेटली भगवान्को कृपाले बाँच्नुभयो होइन, बाँच्नुभयो।
बाँच्नुभयो उहाँ त बाँच्नु। त्यो प्रकाश त जस्तो मतलब फ्लाइट उसमै हुँदाखेरि त टेकअफ लिइसकेपछि सम्भव थिएन होला होइन, जस्तो टेकअफ लिनु अगाडि।
अब कुरो चाहिँ अब त्यो मलाई थाहा छैन गौरवजी, त्यो That is not त्यो आफ्टरनुनतिर गरौँला।
हजुर।
अहिलेलाई हामी मेन टपिकमा जाऊँ क्या। हाम्रो रमिताजीले चाहिँ अहिलेदेखि भन्नुभएको छ, धेरै चित्त दुखाइ गर्नुभएको छ, सबै हाइड्रो बढ्ने, अब यिनीहरू चाहिँ अलि मलाई दुःख दियो, मेरो तरुल पनि हरायो, मेरा धेरै चिज गए भनेर रमिताजीले भन्नुभएको छ है। अब यो पनि तर कोसीबारी होइन, यो सुनको सिपारी, सुनको पूर्व 2 नम्बरको, अहिलेको कुरा पूर्व 3 नम्बरको 4 नम्बर कतिको हो, यो चाहिँ पूर्व 2 नम्बरको कुरा के हो रमिताजी कुरो?
ल कोही बोल्नु भएन, म एउटा स्ट्याटस अपडेट गरिदिन्छु है। छोटेलाल रौनियार सरले लेख्नु भएको छ, शुक्रबारको मौद्रिक नीति हामी लगानीकर्ताहरूको आशा अनुसार आउने धेरै सम्भावना भएकोले आइतबारदेखि कारोबार रकम र इन्डेक्स पनि दिनहुँ नयाँ नयाँ रेकर्ड बनाउँदै पुरानो रेकर्ड 22 अर्ब र 3227 तोड्दै अगाडि बढ्ने सम्भावना धेरै छ। आगामी हप्ता हामी सबैको लागि एकदम महत्त्वपूर्ण हुनेछ। Happy investing dear friends, let's be positive, positive vibes will surround us भनेर हाल्नु भएको छ टक्कसँगले एउटा Photo भाउजूसँग।
Correct. This is a correct observation, expectations and forecast, whatever you take it that way. This is a correct
Okay, the photo he has posted in his status, I gonna just post in my DP.
one.
ल यो फोटो चाहिँ उहाँले हाल्नु भएको छ, यो टक्क यो फोटो लाएर राखेर स्ट्याटस अपडेट गर्नुभएको छ। ल हेर्नुहोस्, मेरो डिपीमा भएको पोस्टर चाहिँ छोटेलाल रौनियार सर र उहाँको श्रीमती, उहाँ सधैँ पोजिटिभ।
तपाईँले मेरो किन राख्नुहुन्न, हाम्रो छोटेलाल किन राख्नुहुन्न, किन मेरो किन राख्नुहुन्न तपाईँहरूले? मैले के अहिलेसम्म नमिल्ने नहुने कुरा भने मैले सबै ज्ञान विज्ञान दिव्य ज्ञान ब्रह्म ज्ञान सबै चाहिँ छर्ने, म मेरो किन राख, मेरो चाहिँ तपाईँले प्रकाश पन्तले यस्तो भन्नुभयो,
तपाईँको मैले कहिले राखेको छुइनँ भन्नुहोस् त, कहिले मैले राखेको छुइनँ? झन् मेरो प्रकाश दाईको मैले राखेको छुइनँ। तपाईँ फेरि फेके भनिदिइहाल्नुहुन्छ तपाईँले।
फोटो राख्ने होइन नि त, फोटो राख्ने होइन नि त, ठिकै फोटो राख्ने होइन नि त, विचार राख्ने।
फोटै राखिदिएको छु, फोटै राखिदिएको छु। लु अब को प्रकाश सर झुकिन्छन् अहिले।
फोटो राख्नु पाइँदैन, फोटो राख्नु पाइँदैन, फोटो राख्नु पाइँदैन, त्यो फेकै हुन्छ फेरि। मेरो लाइक घट्छ क्या, मेरो लाइक ऊ ल ल हेर न फेरि मेरो लाइक घट्छ क्या गौरवजी, के गरेर हेर, मेरो लाइक घट्छ, मेरो लाइक घट्छ, त्योबाट मेरो लाइक घट्छ क्या।
ओके ओके, म चेन्ज गरिदिन्छु हस्।
मलाई लाइक हेर्ने झुकिएर सबैले त हेर्दैनन् नि, कुनको कुन चाहिँ ओरिजिनल हो, 2.5 कुनको छ भनेर हेर्दैनन् नि, त्यो मेरो घट्छ क्या।
चिन्छन् सबै, परिन्दा परिन्दा भनेर सबैले याद गरिसकेका छन् तपाईँ।
अब त्यो 3.5 के हेर्दैनन् नि त सबैले।
हो हो।
अब त्यो तपाईँले आफैले गौरवबाट तपाईँले इस्टाब्लिस गर्नुपर्छ क्या, होइन गौरव?
ल म चेन्ज गरिदिन्छु।
र केबाट इस्टाब्लिस गरेको सकिन सक्छ, सकिन सक्छ त्यो।
अनि प्रकाश दाइ के हो?
तपाईँ आफू जे हो त्यहीँबाट इस्टाब्लिस गर्नुपर्छ, जग त्यहीँबाट खन्ने।
त्यो मार्केट बढेपछि पनि प्रकाश सर, तपाईँको बजार बढेपछि पनि अलिकति त्यो के फेरि अलिकति त्यो बजार बढेकाले पनि हल्लाएको हो।
होइन, हेर्नु रमिताजी, मेरो अरू बजार बढ्यो बढ्यो भन्छन्, आज मेरो बढेन। अब मैले के हेर्नु, मलाई बाना चाहिएको छ। हेर्नुहोस् रमिताजी, मलाई झरी पनि परेन आज, फेरि झरी परे भए अर्कै बाहना हुन्थ्यो। न यहाँ मलाई कतै हस्पिटलमा साथीको छोरा एक्सिडेन्ट पऱ्यो, त्यहाँ भेट्न जानुपर्ने, त्यहाँ गएर भने अर्कै बाहना हुन्थ्यो। अब बाहना कुनै पाएन के। हेर्नुहोस्, कुरो बाहनाको कुरो हो क्या। अब झरी पनि परेको छैन, खुसी दुःख चाहिँ पर्यो, एउटा बाहना त त्यो दुःख पर्यो, मेरो पोर्टफोलियो बढेन आज, दुःख भने त्यही भयो क्या मलाई। कुरो के हो?
कुन चाहिँ त्यस्तो अलक्षिणा स्टक पऱ्यो कि आज पनि बढेन?
कमलजी कुरो राजा प्रधानमन्त्री भनेर बढेन, अरू बढेर के गर्ने, अरू प्रजा बढेर के गर्ने हो?
राजा प्रधानमन्त्री त जस्ताको तस्तै छन् त, के दुई चार दिनदेखि तिनीहरू केही कसम खाएका हुन् नबढ्ने भनेर?
राजा प्रधानमन्त्री नै बढेनन्, तिनले हान्नुपर्छ क्या सर्किल भनेर मजा आउँछ।
ती दुईटा त त्यतिकै कुवा कुवा गइरहे। बरु अर्को एउटा अजिङ्गर कम्पनी बढ्यो आज सर्लक्कै। हेर्नुहोस् प्रकाश सर, मैले दिउँसो घोषणा गरेको थिएँ अजिङ्गर कम्पनी बढ्छ है भनेको।
कुन कुन
अनि प्रकाश दाइ अनि प्रधानमन्त्री बढे हो त अनि 6 रुपियाँ 90 पैसाले।
धकेला धकेल धकेला धकेल होला।
प्रधानमन्त्री 6 रुपियाँ 90 पैसाले बढेको छ होइन प्रकाश दाइ? अब तपाईँ यसरी बढेन भन्ने डिस हान्ने।
डायरेक्ट फिनिस गरिदिनु, डाइरेक्ट फिनिस गरिदिनुपर्छ। कसले डिस हाने भन्नु त तपाईँले? डाइरेक्ट फिनिस गरिदिनुपर्छ त। कसले डिस हाने भन्नु त तपाईँलाई?
तपाईँ बढेन भने डिस हान्दै हुन्छ अनि।
म छु के
हुँदैन।
होइन, मेरो पोर्टफोलियो बढेन भनेको छु मैले अरू के भनेको छु?
हुँदैन।
अनि प्रधानमन्त्री बढेछ त।
मेरो एउटा माइक्रो एउटा थियो, त्यसमा सर्किट लायो, त्यही नै अस्ति 3 हप्ता 2-3 हप्ता अगाडि किनेको हो। त्यो घटेको थियो, बिचमा घटेको थियो, आज सर्किट लायो, घटेर हिजै समकोसम्म आइसकेको थियो, हिजै लक्षण त देखिसकेको थियो कि आज त्योबाट समको हिजै समकोसम्म आइसकेको थियो, आज सर्किट लाग्यो 10% आजै आएको थियो। तर म 10%मा त म अलि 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 अलि
10% हान प्रकाश दाइ, 10% हान भन्, 10% हान भनेदेखि त्यहाँ घन्टाघर चोकमा हाम्रो कमल, हाम्रो रमिता सरलाई च्याप्प पक्रेर 10%को व्यवस्था गराउनु पर्यो।
10%मा रमिताजीको आफ्नै स्टकले हानेको छ नि, अहिले भर्खर भनेको सुन्नुभयो भने के के अरे रमिताजी तपाईँको हानेको?
गुटुङ टुङ हान्यो।
स्टकले मात्रै भएर भएन, मान्छेलाई पनि 10% लाग्नु पर्यो नि।
हान्नु पर्यो, हान्नु पर्यो, हान्नु पर्यो।
भक्तपुरको बाटो त्यही बाटो हिँड्छु होइन, बेला बेलामा यसो रोकेर एक दुई बोतल हातमा थमाइदिए पनि त हुन्थ्यो नि प्रकाश सरले, के पारा हो।
गाडीको पछाडि चाहिँ लैजानु, लैजानु, गाडी पछाडि भइरहन्छ आवश्यक रातिमा।
गट्ठाघर देख्ने बित्तिकै गट्ठाघरको बोर्ड टाँगेको ठाउँ देख्ने बित्तिकै तपाईँको याद आउँछ, एकछिन मोटरसाइकल रोकेर।
अब इमर्जेन्सी कहिले के हुन्छ, कहिले के हुन्छ, साथीभाइहरू तपाईँहरू जस्तै हुन्छन् हेर्नु रमिताजी, मेरो पनि जाम भनेपछि मानिहाल्छन्। कहिले के हुन्छ, कहिले के हुन्छ, यो रातिमा पाइँदैन केही पाइँदैन भने छ नि मेरो गाडीको पछाडि छ, जाम भन्यो भने हुन्छ। हेर्नुहोस् त्यतिसम्म त्यो सेफ्टी स्टक हामीले औषधिको बेला औषधिको भाषामा कुरा गर्दा चाहिँ मैले त्यसलाई के हाम्रो त्यो एउटा बफर स्टक भन्ने हुन्छ, बफर स्टकको औषधि
दाइ त्यो रिजर्भ स्टक चाहिँ होला हौ।
होइन, त्यसलाई रिजर्भ भन्दैन, रिजर्भ अर्कै हुन्छ, त्यसलाई सेफ्टी स्टक। त्यो अत्यावश्यक कतै जाजरकोटमा हैजा फैलियो भने मैले जीवन जल त दिनु पर्यो त्यहाँ, नभए त मेरो जायज फिनिस, हाकिमले गाली गरिहाल्छ डिसी साहबले, मलाई काँचै खाइहाल्छ।
ए दाइ, काठमाडौँमै हैजा फैलिसक्यो, कहाँ जाजरको नाम लिएर आउँछ अब।
अब यहाँ गोदावरीमा हैजा फैलियो, अनि हेर्नु न ललितपुरको हाम्रो त्यहाँको जिल्ला स्वास्थ्य अधिकृत हाकिम साहब कति तुरुन्तै उनले पठाइसके, टोली पठाइसके तुरुन्तै, ल त्यहाँ गरेर सबै राम्ररी गर्नु, तुरुन्तै टोली पठाइसके हाम्रो ललितपुरको हाकिम साहब।
हाम्रो चाहिँ नेपाली जिल्ला पनि चेक गर्नु पऱ्यो, कतै हैजा लाग्यो कि उहाँलाई चेक गर्नुपर्छ है।
हाम्रो हो, नेपोलीजी त ऊ त नेपोली त यतातिर हो, यतातिर अलि आसपासमा छ।
जिल्ला त ललितपुरै हो नि त उहाँको पनि।
वाटर सप्लाई कहाँको हो? अब हैजा भनेको चाहिँ it is water borne disease, water borne disease. हेर्नुहोस् अङ्ग्रेजीमा वाटर बर्न डिजिज भन्छ। बर्न भने BORN भने होइन, BORNE भनेको हो। हेर्नुहोस् वाटर बर्न डिजिज हैजा भने त्यस्तो हो। हाम्रो हैजाको चाहिँ अब पहिला त एक फेर भिब्रियो कलेरा भन्ने चाहिँ संसारमा एक फेर यसले धेरै आतङ्क मचाएकै हो। हामी हैजा मुक्त पनि लगभग भइसकेकै थियौँ, जसरी पोलियो मुक्त भनेर घोषणा पनि गरिसकेका थियौँ। हेर्नुहोस् जसरी पोलियो मुक्त भनेर घोषणा गर्दा गर्दा नै हाम्रो अस्ति धोबी खोला पनि पोलियो पनि देखियो। हेर्नुहोस् भनेको
अनि प्रकाश सर, काठमाडौँको टेकुबाट चाहिँ दुईजना हैजा बिरामी चाहिँ भागे रे, अनि त्यहाँबाट फरार भनेको छ, प्रहरी खोजी जारी कार्य जारी भनेको छ, के भने यो? के भने यो ल भन्नुहोस् त।
अब बिरामी कसरी भाग्छ भने बिरामी त हस्पिटल हैजा
हैजाको बिरामी, हैजाको दुईजना बिरामी यहाँ सुन्नुहोस्,
बिरामी त बेडमै त्यसलाई त छेरपेट लगाएर त्यो त त्यो चल्न न हल्न चल हुन्छ, त्यो त कता भाग्ने हो?
सुन्नु सुन्नु यहाँ हैजा पुष्टि भएका दुईजना बिरामी फरार, खोजी कार्य जारी। ल शीर्षक।
ए बाबा हैजा बिरामीलाई त त्यो छेरपेट लाएर त्यो हलन चल हुन्छ, हलन चल। पहिला तपाईँहरूलाई एउटा कुरा थाहा छ, हाम्रो पहिला हैजाको म एउटा कथा भन्छु, कथा होइन यो एउटा ऊ भन्छु, घटना, एपिसोड, एपिक भन्छु। इन्द्रचोकमा एउटा साहु थिए, ठुला साहु, एकदम ठुला, हाम्रो त्यो बेलाको हैजाको नेपालमा चलेको बेलाको एकदम ठुला अरबपति खरबपति के के थिए। अब त्यो साहुलाई हैजा लाग्यो, उनले चाहिँ कतै त्यो ट्रिटमेन्ट सारा जहाँ भयो भने अमेरिका बेलायत जहाँ जहाँ पनि गराउन सक्थे। उनी त्यहाँका पुराना ती साहु इन्द्रचोक नाम पनि मलाई थाहा थियो, अहिले सम्झिनँ। अनि मलाई त्यो पढेको थिएँ मैले। अनि उनले त बचाउन सकेनन् आफ्नो ज्यान, उनी हैजाबाटै 40 वर्षमा फिनिस भए। हेर्नुहोस्, हैजाबाटै 40 वर्षमा फिनिस, 40 भने 40 इयर्समा फिनिस भए। भनेको हैजा डेन्जरस हो, पैसाले यसलाई बचाउन सक्दैन। त्यो भिब्रियो कोलेरा भनेको तपाईँको त्यो उसको ब्याक्टेरियाको भिब्रियो कोलेरा जसले तपाईँलाई हैजा गराउँछ हो, त्यसलाई चाहिँ त्यो चाहिँ तपाईँको सबभन्दा ठुलो शत्रु हो। त्यो एउटा शत्रु हो। अर्को डेङ्गुको त्यो शत्रु हो हेर्नुहोस्। अर्को कोरोनाको त खासै शत्रु होइन, त्यो त खास अहिले मलाई पनि भएकै हो, खोइ केही भएन, मैले त 5% खाएँ, सधैँ खाइदिएँ, सधैँ खाइदिएँ मैले। कोरोना भइन्जेल 5% खाइदिएँ। मलाई एक दिन चाहिँ अलिक गाह्रो भएको थियो, छोरी ल त तात पनि ततार ल्याउ त राम्ररी त्यो भनेर सिराउन आयो, भोलिपल्ट ठिक भयो, 3-4 दिनपछि आफै ठिक भइहाल्यो, डाइरेक्ट फिनिस। मैले टेस्ट पनि गरिनँ, केही पनि गरिनँ, केही पनि गरिनँ। छोरीको गरेको, छोरीको नि पोजिटिभ आयो, आमाको नि पोजिटिभ आयो, कल्पनाको नि आयो, सबैको पोजिटिभ आयो, सबैको पोजिटिभ आएको थियो। मैले त टेस्ट पनि गरिनँ, भयो भने मलाई थाहा पाइहालेँ, किन भन्दा मेरो त्यही सिम्टम्सहरू त्यो कोरोनाकै थियो। अब हैजाको सिम्टम आयो भने मैले थाहा पाइहाल्छु। हेर्नुहोस्, हैजाको सिम्टम आयो भने त्यसमा चाहिँ सबभन्दा पहिला डायरिया नै हो। हुन त म डाक्टर होइन है, म डाक्टर होइन, मैले हैजा लागेको पनि छैन, मलाई नलागोस्, हैजा लागेपछि मर्न चाहिँ सक्छ है। It is a very serious infection. Do you understand what I mean? हैजालाई चाहिँ तपाईँहरूले लापरवाही गर्न पाउनुहुन्न।
होइन सर, 42% हानेपछि त अब च्वाट हुन्छ, चिन्तै गर्नु पर्दैन।
होइन, तपाईँहरूले हैजाको लागि त 42% हान्ने होइन, पानी बोइल्ड, राम्ररी बोइल्ड, फेरि उम्लिएर फुरफुर उम्लिनेमा हुँदैन, राम्ररी त्यसलाई मारेर बोइल्ड वाटरै खानुपर्छ तपाईँहरूले। मिनरल वाटर खाने पनि होइन, मिनरल वाटर पनि कन्डिसन हुन्छ, बोइल्ड वाटरै, घरमा बोइल्ड वाटरै खानुपर्छ हैजा लागेको बेलामा, because this is a water borne disease. Do you understand what I mean? अब फेरि अर्को क्लास लिनु पऱ्यो, मैले लिनु पऱ्यो, परेन, परेन। त्यो क्लास मैले कहिले कहिले उता त्यहाँ फार्मेसीका स्टुडेन्टहरूलाई लिन्छु होइन, तर यस्तो नि लिन्न म, अर्कै लिन्छु। कुरो चाहिँ त्यहाँनिर रह्यो। अब बाँकी चाहिँ हामी हैजामा गएनौँ। हैजा त्यो कसरी भाग्यो भन्ने म आफै चकित छु क्या, चकित कि चकित छु म चकित छु। त्यो मान्छे त बेडमा सुत्यो भने त्यो त ऊ उठ्न पनि सक्दैन, केही पनि गर्दैन। त्यो हैजा यत्तिकै नलागिकन हामी फेरि दुई चारचोटि छेरपेट लाग्दा हामी डाक्टरलाई पनि बोलाउँदैनौँ, हामी अस्पताल भर्ना नि हुँदैनौँ, हामी केही पनि हुँदैनौँ।
प्रकाश दाइ।
हामीलाई त घुँडा दुख्यो नि हामी लास्ट मोमेन्टसम्म एक दुई वर्ष घुँडा दुख्यो नि ठिक छ ठिक छ, ए औषधि खाएर ब्रुफेन स्रुफेन खाएर भयो नि लास्ट मोमेन्टमा केही सिम नलागेको छैन डाक्टर कहाँ पुग्ने हो हामी त। अनि तपाईँको चाहिँ हेर यो चाहिँ चेन्ज गर्नुपर्छ भनिदिन्छ, बल्ल ज्ञान खुल्ने हो। हामी अलिकति ऊ हुँदैमा त केही जाँदैन, म पनि जान्न, तपाईँहरूलाई भने होइन, म पनि जान्न। हामीलाई पुरै त्यसले सकस पारेपछि मात्रै जाने हो हामी अस्पताल डाक्टरकोमा। अब त्यो बेलासम्म ढिलो भइसकेको हुन्छ, तिनीहरू नि एक फेर छेरपेट लागेर त्यो चाहिँ गएको त होइन होला नि त, उनलाई नि पीडितै भएको थियो होला त्यहाँका उनीहरूले। यतिकै सग्लो मान्छेलाई मलाई नि हैजाको तपाईँको स्याम्पल दिनुहोस् म चेक गर्छु त भन्न आउँदैन नि, कतै केही देखियो होला, केही भयो होला, ल तपाईँको नि टेस्ट गरौँ भन्यो। अब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेस्ट गरेको त नै त भन्न मिलेन, यो त राज्य हो, यो देशमा राज्य छ, राज्य छ। उसले त्यो दिएको टेस्ट रिपोर्ट त आवश्यक परे राजपत्रमा प्रकाशित हुन सक्छ, त्यहाँको अधिकृतले सही गरे, त्यहाँको हाकिम साहबले सही गरे रिपोर्ट त आवश्यक परेमा राजपत्रमा प्रकाशित हुन सक्छ, त्यति रिलायबल हुन्छ सरकारी ल्याबहरू। बुझ्नुभयो? Do you understand what I mean? तपाईँको प्राइभेट ल्याबको फरक पर्न सक्छ, because they have different standards, different standards, different equipments, not calibrated, not validated. But national laboratories have validated, calibrated, and all the standard equipments to measure your laboratory findings. Do you understand what I mean?
ल I stop here भयो, ल पुग्यो आजलाई पुग्यो। मलाई अङ्ग्रेजी यसो अलि हान्नुपर्ने जे होस्, राम्ररीको भन्दा राम्रै छ है, राम्ररी सरभन्दा मलाई यति चाहिँ थाहा छ।
तर त्यतिको त्यो खुङ्खार डाँका रहेछ गाँठी, त्यो त के बोलेको त्यस्तो?
जे भने राम्ररीजी, हाम्रो राम्ररी शर्मा भन्दा मेरो राम्रोसँग अङ्ग्रेजी छ, म अरूको भन्दा
त्यही त रामहरि शर्मा त रामहरि शर्माको घडी काण्ड भन्दा अङ्ग्रेजी काण्ड चर्को भयो। घडी काण्ड बिर्सियो अब रामहरि।
होइन, घडी काण्ड त त्यो यत्तिकै चलाएको जस्तो लाग्छ के। अब रामहरि शर्माले घडी त लिँदैन नि होला जस्तो लाग्छ मलाई चाहिँ, होइन?
ए दाजु यस्तो हो नि, रमाइलो कुरो त के हो के ननिले भन्ने कुरो हुन्छ।
लिँदैन।
अनि त्यो खल्तीमा परेर ओखलढुङ्गा डुलेर आएछ घडी, त्यसै नलिएर हुन्छ, नलिएको हो। अचम्म,
कसरी आएको अरे, कसरी आएको अरे?
थाहा चाहिँ छैन काण्ड पुरै तपाईँलाई?
अलिअलि मात्रै थाहा छ।
दाजुलाई थाहा छैन जस्तो छ, दाजुलाई पुरै थाहा छैन जस्तो छ।
काण्ड के हो भने मिनबहादुरको छोरा र ऊ सँगै जिममा जाने होइन, अनि जाँदाखेरि एकै ठाउँ हुँदाखेरि अनि घडी आफ्नो ट्र्याकमा हालेर हिँडेछन्, घडी परेछ महँगो, 4 लाख कतिको।
हजुर,
अनि केटो ओखलढुङ्गा हिँडेछ, हेर्नुहोस्, ओखलढुङ्गा हिँडेर 3-4 दिनपछि आएपछि यसरी परेको थियो भनेर यसरी मेरो भनेर सिसी क्यामेरा हेरेर सबै भइसकेपछि अनि प्रमाणित भएपछि ए मेरो खल्तीमा परेछ ल भनेर फिर्ता गरेको काण्ड हो त।
यस्तो हो यस्तो हो, फेरि यसमा गलत कुरो नगरौँ है, खास कुरो दुइटाको झोला एकै किसिमको त्यो रेडिसन होटेलमा यिनीहरू चाहिँ उ गर्थे बिहान बिहान यसो क्लब, उनीहरूको क्लब भनौँ न, इलाइट्स ग्रुपहरूको क्लब। अनि दुइटाको झोला उस्तै हुँदाखेरि त्यो हाम्रो छत्रबहादुर गुरुङको छोराजीले चाहिँ, छत्रबहादुर गुरुङको छोरा र साथी त्यसले घडी फुकालेर त्यसको त्यो खस्छ त्यो झोलामा भत्ता राखेर चाहिँ उसले झोला बोकेर हिँडेकै हो।
छत्र छत्र त्यो त काङ्ग्रेसहरूले राखिदिएको अर्का झोला त, त्यो काङ्ग्रेसले राखिदिएका झोला पछि पछि राखेका।
त्यो झोलामा राखिदियो, त्यो गुरुङले आफैले राखेको हो। अनि गुरुङले पनि पछि अनि यसो खोज्दाखेरि
जे भयो नि त्यो घडी काण्ड भन्दा अङ्ग्रेजी काण्ड चाहिँ हिट हुन्छ, सुपर हिट हुन्छ
ए
अब त्यो त्यहीँबाट
अङ्ग्रेजी काण्ड जस।
तपाईँको नेताहरूले अलिकति पढाउनु पर्यो, त्यत्रो बिपी सिपी त्यत्रो चाहिँ अङ्ग्रेजी साहित्यकार के पारा हो यार कार्यकर्ताको।
4 लाखको घडी चोर्यो भने त म त पत्याउँदिनँ, घडी चोरेकोले त म पत्याउँदिनँ हेर्नु।
होइन, घडी काण्ड भन्दा यो चाहिँ यसको यो चाहिँ भाइरल हुन्छ। मैले नि यो काण्ड चाहिँ अब मैले
त्यो अर्कालाई चाहिँ त्यो उ गर्ने, अब नेपाली समाज चाहिँ अर्का अरूलाई हियाउन पाए वास्तविकता बुझ्नु पर्दैन, हियाउन पाए नि खुसी भइहाल्छन्, ठिकै छ। ऊ आज अस्ति गएर
यस्तो होइन, एउटा काण्ड, एउटा रमाइलो काण्ड
होइन,
मैले
थियो
जे भए नि
यो
एउटा सुन्नु।
मातृका यादवको भन्दा राम्रै छ है, मैले भन्दैछु,
सुन्नुहोस्, अब कमल
जे काण्डहरू
डाइरेक्ट भन्दैछु,
सरलाई मैले अहिले लेटेस्ट कुरो भनिदिन्छु, म लेटेस्ट कुरो भनिदिन्छु।
त्यस्ता त्यस्ता भइरहन्छन्।
अस्ति भयो त मैले चाहिँ के अरे करुणा भावले जागेर मैले चिठी लेखिदिएको चाहिँ हो, पक्कै हो भनिन् हाम्रो उपसभामुखले आफैले स्वीकारेछिन्।
मातृका यादवको भन्दा राम्रो छ हाम्रो उद्योग मन्त्री भूतपूर्व।
अब आज उनीहरूको चाहिँ बैठक सुन्नुहोस्,
होइन, त्यो लेटर इटसेल्फ त्यहाँ मैले हजारवटा गल्ती त म त्यही लेटरमा पत्ता लगाइदिन्छु।
मैले पुनः सुन्नुहोस् है।
उपसभामुखको लेटरमा त अङ्ग्रेजीमा
अनि आज पार्टीको उनीहरूको केन्द्रीय बैठक बसेको कोरम पुगेन, कोरम नपुगे बैठकले के निर्णय गर्यो भनेदेखि काङ्ग्रेसीहरूले चाहिँ हाम्रो उसलाई चाहिँ बदनाम गर्नलाई चाहिँ उछालेका हुन् भनेर चाहिँ निर्णय गरेको नि। यस्ता बेकुफहरू बसेका छन्।
त्यस्तो अङ्ग्रेजी लेख्छन्। Deputy speaker of Nepal, Republic of नेपालले त्यस्ता अङ्ग्रेजी लेखेर अमेरिकन एम्बेसीमा पठाउने हो? त्योभन्दा हजार गुणा राम्रो मलाई ड्राफ्ट गर्न ल प्रकाशजी गरिदिनुहोस् भने म गरिदिन्थेँ।
ए फेरि यस्तो अहिले फेरि कस्तो भन्दाखेरि होइन ल ठिक छ, उसले पठाइ होइन, इन्दिरा राणाले पठाइ, ल उहाँले त्यसो गर्नुहुन्थेन, त्यो गर्नु होइन, त्यसो सुन्नु न, होइन होइन, अङ्ग्रेजीमा लेखे नेमा लेखे नि त्यसो गर्नुहुन्थेन, त्यसो गर्नुभएछ भनेर हामीले यसबारेमा बुझ्छौँ भन्ने छैन।
अङ्ग्रेजी नै गलत छ अन्त पढ्ने त बुझ्दैन, यस्ता झारको अङ्ग्रेजी, यस्ता चिठीलाई के गर्ने भनेर दिएन नि।
फेरि तिमीले पनि गरिछौ, तिमीले पनि मानव तस्कर गरिछौ भनेर फेरि अर्कोलाई आरोप लगाएर आफू चाहिँ छोपिने काम चाहिँ त्यो पार्टी त त्यो अर्कालाई गल्ती देखाउन खोजेको पार्टी रहेछ के।
अँ हो।
त्यो पार्टी चाहिँ गजबको पार्टी रहेछ। अर्काले तिमीहरूले नि त गरेको छौ नि, मैले गरेको के हो र भन्ने।
परिवर्तन सर, त्यो अस्ति त्यो गगन थापाले एउटा पत्रकारले सोधेको थियो नि, गगन थापा भाग्नुपर्ने त्यो केपी ओली के खड्ग प्रसाद होइन खगेन्द्र प्रसाद ओली भनेर भनेको थियो।
अँ, अँ, भागो भागो।
त्यो विषय सोद्धा त्यो भागे के छ, के भन्नुहुन्छ? युवा नेता, देशको आशा लाग्दो मान्छेको त्यो व्यवहार, देशको अवस्था हेर्दा कस्तो हाँसो पर्दो रहेछ।
को भागे भने किन भाग्ने, को भाग्ने, किन भाग्ने भने के भाग्ने भने को सोध्ने चाहिँ, प्रश्न सोध्ने चाहिँ के कुरा गरे तपाईँ भने को भाग्ने, किन भाग्ने, नचाहिने कुरा गर्ने। ल तपाईँलाई बोल्न छ भने पछि बोलाएर ल्याइन्छ।
छोडेन है दाजुहरू, छोडेन है दाजुहरू, ब्याक टु ब्याक छोड्दै
छोडेन,
बेकार कुरा
छोडेन।
छोड्ने त कुरै भएन, छोड्ने त कुरै भएन, भागमा केटो
गरेर जो पनि पत्रकार
मान्छेको समय हुन्छ,
भागेकै हो, केटो ओठ तालु।
घोडो बोकेर हिँड्ने सबै पत्रकार भइन्छ,
संसद
देवान तपाईँको महामन्त्री ओठ तालु समाएर हिँडेकै हो, हिँडेकै
84 सालसम्म
केही भएन।
हो।
मान्छेको आफ्नो समय हुन्छ, अन्तबाट दिने समय हुन्छ, अनुकूल हुन्छ, प्रश्न सोध्ने तरिका हुन्छ, अनि उसलाई समय माग्नु पर्यो नि त नि।
84 सालसम्म हामी सरकारमा छौँ भनेको छ।
ल समय मागेन त्यो कुरा भागेन। ल 84 सालसम्म हामी अब यहाँ सत्तातिर आँखा लाउँदैनौँ भने नि महामन्त्री जस्तो मान्छेले।
ए बाबा, तपाईँको मान्छेले मिसन 84 चलाएर हिँड्नु भएको छ त के नापेर लिएर आउनु भयो तपाईँहरूले?
सत्तामा आँखा लाउने होइन, कुर्चीमा अर्को चिजै लाउने हो, लाउने चिज अर्को हुन्छ, कुर्चीमा थच्च बस्ने चिज अर्कै हो, आँखा होइन।
सत्तामा आँखा काङ्ग्रेसले हो त, उता तपाईँ उतै सत्ता पक्ष नै बाजेर निस्किए अनि त्यहाँदेखि के काठ थाप्दै अनि हामीले आँखा ला र के गरे, आँखा ला भए त मन्त्री प्रधानमन्त्री नै हुन्थ्यो होला नि।
त्यो अघि भन्ने साथीले एउटा कुरो भने कि राजनीति बुझेको होइन कि गगन थापा भन्ने सभापति होइन कि सभापतिको निर्णय महामन्त्रीले आफ्नो निर्णय लाद्ने हो होइन।
यी गर्ने ऊ अब चाहिँ रामहरि खतिवडाले चाहिँ इङ्ग्लिस बोलेर ल हेर्नुहोस् अहिलेको गृहमन्त्रीको ताल भनेर त्यही भन्ने, अनि अर्को कसलाई के मन्त्री बनाएको त्यहाँ।
आफ्नो निर्णय उसले उसको गगन थापाको सोच हो सरकारमा जानुहुन्न भन्ने। ऊ अहिले पनि भनिरहेको छ सरकारमा जानुहुन्न भन्ने थियो, तर पार्टीले निर्णय गर्यो म मान्न बाध्य भएँ भन्यो। उसको आफ्नो सोच त थियो नि त जान्न भन्ने।
यस्तो व्यक्तिवादी चरित्रहरूमा चाहिँ व्यक्तिवादी अहङ्कारबाट हिँडेका मान्छेहरू भएको ठाउँमा पार्टीगत निर्णय के हो भन्ने थाहा छैन, अब भन्नुलाई छोडिदिउँ, त्यो स्वाभाविक हो, उहाँले नबुझेको कुरामा त्यसमा चाहिँ म कमेन्ट गर्दिनँ। फेरि सरकारमा जान्न भनेको थियो नि त किन चाहिँ भन्नुभयो नि त्यो कुरा, अब उहाँले जे बुझ्नुभयो त्यही बुझ्नु भन्नुभयो। अब पार्टीगत निर्देशन भने के हो, दलगतमा दलीय व्यवस्थामा पार्टीको महत्त्व के हो भन्ने कुरो थाहा छैन। उहाँहरू व्यक्तिवादी चरित्रहरूबाट चाहिँ हुर्किएर आएका मान्छेहरूले यस्तै बुझ्नुहुन्छ क्या।
ए परिवर्तन सर, काङ्ग्रेसमा 4 गुट 3 गुट 4 गुट छैन परिवर्तन सर, त्यो पार्टी पार्टी भन्ने मान्छेले पार्टी अनि
सरी भोलि मौद्रिक नीतिमा होइन सर, राजनीति कुरा छोडिदिनु, मौद्रिक नीति कस्तो आउँछ?
त्यो भयो भने पार्टीले भने मान्छ क्या, तपाईँ जस्तो चाहिँ लगाएर चाहिँ निकाल्दैनन् क्या, निकाल्ने भन्ने हुँदैन भने कस्तो कुरो किन बुझायो तपाईँ?
मौद्रिक नीति रातभरिमा मौद्रिक नीति पढेर सिद्धाम होइन, सुन्नुहोस्, रातभरि मौद्रिक नीति पढेर सिद्धाम बुँदा बुँदा भोलि गरौँ।
तपाईँले कुरो बुझ्नु भएन मेरो भनेको होइन, बुझाउन दिनु एकछिन बस्नुहोस्। यो कुरो उठेपछि, कुरो उठिसकेपछि वार्किपार हुनुपर्छ।
उठेपछि सुताएरै छोड्नु।
गुट छ, तपाईँले भनेको कुरो सही हो, गुट छ, तर चारवटा मुख एट्याक हुन्छ, चारतिरबाट आफ्ना कुरा राख्छन्, तर चाहिँ बहुमत सदस्यले निर्णय गरेपछि के अरे निर्णयलाई चाहिँ स्वीकार्नुपर्छ, मान्दिनँ भन्न पाइँदैन। त्यो हुन्छ पार्टीगत भने त्यो हो। तपाईँहरूले चाहिँ देख्नु भएको छ एउटाले गरेर एउटा तपाईँहरूले चाहिँ एउटाले प्रतिवेदन ल्याएर निकालेर ल त्यस्तो त्यस्तो देखेर तपाईँहरू त्यस्तो उबाट हुर्केर आउनु भएको छ, अनि तपाईँहरूलाई व्यक्ति बोलेको कुरो त प्रधान लाग्छ क्या।
अनि व्यक्तिले जे बोले पनि हुने हो त? त्यसो भए महामन्त्री जस्तो मान्छेले जे बोले नि हुने हो?
उसले उसको धारणा राख्यो, पार्टीले त्यसलाई स्वीकारेन, सकिगयो त, त्यसमा के टाउको दुखाउनु पर्यो भने
कोही बोले बेला यो मेरो बोले बेला यो मेरो व्यक्तिगत धारणा भनेको छैन त त्यहाँ।
हो त। उसको धारणा उसले चाहिँ भन्यो अब हामी यसरी जानु हुँदैन भन्यो, अब पार्टीको बहुमत सदस्यले होइन भनेर निर्णय गर्यो, सिम्पल कुरो।
त्यो त तपाईँको त्यो त तपाईँको व्याख्या भयो, त्यो त तपाईँको व्याख्या भयो,
त्यसमा कुरा तपाईँहरू के के कुरा
यस सुन्नु न,
त्यो त तपाईँको व्याख्या।
बेकार कुरा।
कुराकानी कसरी बुझ्नुपर्छ भने नि, अब यो व्यक्तिले जे पनि भन्न सक्छ, जहाँ पनि भन्न सक्छ कि पार्टी हो नि त। अब देउबा अहिले बहुमत देउबाको छ होइन, अब उसले निर्णय गराउँछ।
त्यही भएर त ऊ सरकारको नेतृत्व गर्न पाएन त नि। उसले भनेको
अनि गगन थापाले त उसको इच्छा छैन होला, त्यो उहाँले भनेको कुरो ठिकै हो क्या, परिवर्तन सरले भनेको कुरा। त्यो पार्टीगत पार्टीमा व्यक्तिको हाबी हुन्न क्या।
कुरो राख्न पाइन्छ, व्यक्तिको आफ्नो धारणा हुन्छ, पुरा हुन्छ, विवाद हुन्छ, छलफल हुन्छ। अब निर्णय गर्ने बेला नि के अब कि पार्टी छोडेर जानु पर्यो?
हो, सही कुरा हो तपाईँको। पार्टी पार्टी हो नि त।
सबैले पार्टी छोडेर जाने,
ए झगडा नगरौँ न, हाम्रो त्यो के भन्छ अब आउने मितिको बारेमा डिस्कस गरौँ न।
झगडा होइन। यस्ता कुराहरूमा चाहिँ तपाईँहरू अब यो झगडा फेरि यो झगडा
झगडा होइन, डिस्कसन हो।
यसलाई चाहिँ नि
छलफल गरे
होइन, यो
झगडा भन्न मिल्दैन है
एकलाई लागेको कुरा,
व्यवहार अब यो छोडिँदैन।
सरहरू, यसलाई कन्टिन्यू गरौँ।
क्लब हदै
एउटालाई लागेको कुरा
यो चाहिँ
भइसकेको छ
अर्कोले भन्दाखेरि झगडा हुन्छ
झगडा,
यहाँ क्लब हाउसमा।
सर?
क्लब हाउसमा
आफूलाई लागेको कुरा भन्दा
यो चाहिँ नि झगडा खेला।
बसेर चाहिँ व्यक्तिका
झगडा हुन्छ?
ओके,
नेताहरूलाई गाली गर्ने उ गर्ने हामी स्वभाव बस्दैनौँ।
जस्तै जस्तै मैले हो, जस्तै मैले राखेको
यो
झोले पनि
कुरा
चाहिँ नि झगडा हुँदै होइन
भन्ने
परिवर्तन सरले भन्नुभयो झगडा होइन क्या, तपाईँलाई झगडा लाग्यो होला।
सरहरू, यो झगडा हुँदै होइन।
मैले कुरा भन्ने हो, परिवर्तन सरले परिवर्तन सरको
यसलाई चाहिँ नि कन्टिन्यू गरौँ,
यो झगडा होइन, सुन्नुपर्छ, अब सुन्नुपर्छ, डिस्कस
कुरा भन्ने हो, झगडा भन्ने हुन्छ त? यो डिस्कस हो, यो छलफलबाट निस्किन्छ
यसलाई चाहिँ
हुनुपर्छ।
निष्कर्ष।
कन्टिन्यू गरौँ सरहरू,
यो सबैले
होइन,
छोड्दै छोडेन, यो चाहिँ
जस्तै
पार्टीगत समाजमा
कन्टिन्यू हुनुपर्छ,
चाहिँ बरु मौद्रिक
बुझेको हुँदैन होइन।
झगडा होइन।
नीतिको गरौँ, अरू अरू कुराको गरौँ न, राजनीति डिस्कस नगरौँ न।
छोडिदिनु मोदीले तपाईँहरू जारी छ किन नभए ल
थाहा छ त, सबैलाई थाहा छ त,
अहिले रामहरि
बोल्नु।
कुन पार्टी कहाँ के कस्तो, कुन पार्टीले के गर्यो के गरेन, सबै इति वृत्तान्त सबै थाहा छ त।
खतिवडा भने त्यो सङ्खुवासभाको मान्छे होइन र?
फेरि यहाँ किन बेकारमा गाँड कोराकोरको अवस्था ल्याउने?
होइन, यो हुन आवश्यक छ। व्यक्ति व्यक्ति एउटा व्यक्तिलाई हेरेर चाहिँ होल पार्टीका चाहिँ निर्णयमा चाहिँ प्रश्न उठाएपछि उत्तर आउनुपर्छ, आउनुपर्छ।
यही पार्टीको निर्णयले गर्दाखेरि आज बजार बढ्यो, हेर्नुहोस्, दुईटा पार्टी मिलेर
यहाँ परिवर्तन सरले अब आफ्नो धारणा
दलीय
सरकार गठन भएको बजार
राख्नुभयो, मैले आफ्नो धारणा
व्यवस्थामा चाहिँ व्यक्तिका
बढ्यो।
राखेँ, त्यो त राम्रै हो नि।
कुरा गर्ने हो त यहाँ। दलीय व्यवस्थामा दलका कुरा हुन्छ, व्यक्तिका कुरा
हो हो।
अब एउटा नयाँ कुरो मैले थपेँ, सुन्नु न परिवर्तन सर, यो निर्वाचन आयोगको आयुक्त चाहिँ कृष्णमान प्रधान हुने भयो कि नहुने भयो त, त्यो कुरो गरौँ न।
हुन्छ, व्यक्तिवादी हुन्छ। ल भन्नु, प्रमुख आयुक्त के अरे आयुक्त नियुक्त गर्नलाई होइन र?
त्यही त, त्यो विवादमा आएको छ नि त, यो खुलासामा परेको मान्छे हो नि त।
त्यो त प्रश्नै छ त, प्रश्नै छ त, त्यो त प्रश्नै छ त, प्रश्नै छ।
प्रक्रियामा गएछन्, अब नहुन नि सक्छ है।
त्यो सुनवाई एक लेभलको सुनवाई भइसक्यो, त्यो समिति चाहिँ ऊ चाहिँ निर्णय ल्याएको छैन, प्रश्नै छ त। त्यो त समिति निर्णय लिन्छ त। अब तपाईँ समितिमा हुनुहुन्छ।
अब सुन्नुहोस्, अस्तिका राजदूतहरूको नियुक्ति भयो नि, यो पार्टीगत रूपले सबै फिर्ता हुन्छन्, अब स्वतः फिर्ता भइसक्यो।
अब एक लेभलको सुनवाई भइसक्यो होइन, एक लेभलको सुनवाई।
भइसक्यो, कृष्णमान प्रधान भन्नुभयो हो तपाईँले होइन,
हो हो हो।
हो हो हो।
एक लेभलको सुनवाई भइसक्यो। अब त्यसमा चाहिँ समिति जुन छैन हाम्रो त्यो संसदीय सुनवाई समिति हो, त्यसले त्यो समिति चाहिँ कन्भिन्स हुन सकेन अनि डिसिजन गर्न सकेन।
हजुर।
अब त्यस्ता हामीसँग इक्जाम्पल पनि छन्। फेरि पहिला हाम्रो दिपक राज जोशीलाई चाहिँ के गर्यो तपाईँ सम्झिनुहुन्छ?
अँ।
संसदीय समितिले दिपक राज जोशीलाई रिजेक्ट गरेर हो कि होइन, सम्झिनुहुन्छ?
हजुर। हो।
प्रकाश सर, इन्टरभ्यूमा कस्तो हुन्छ के हुन्छ भनेर त अस्ति हाम्रो यहाँको धितोपत्र बोर्डमै निवेदन दिने केशव सरले भन्नुभयो त, कसरी आउँछ, को मार्फत आउँछ, पैसा कति कति हामी बेहोर्छौँ, तपाईँ अहिले जानुहोस् भन्दैन सर।
अब त्यो होइन, यसमा चाहिँ अब यसको चाहिँ जुन जुन आरोप थिएन, आरोप चाहिँ अब जुन आरोप जसले आरोपको उजुर गर्नुभएको थियो उहाँसँग डिटेल कुरा गर्यो संसदीय समितिले, पर्सनल बोलाएर त्यो समितिमै राखेर एक्लै सिङ्गल सिङ्गल होइन, समितिमा राखेर यस्तो के भएको के भएको कस्तो कस्तो भनेर भन्यो, सोध्यो अघिल्लो दिन। अनि भोलिपल्ट गर्ने भनेको थियो, यिनलाई बोलाउने भनेको थियो, भोलिपल्ट यिनको मिलाएको थिएन। अनि पछि फेरि ट्रान्सफर गरेर यिनलाई पछि मिति सारेर यिनलाई बोलाएर अब यिनले ल यस्तोमा यस्तो यस्तो छ भन्दा अब यिनले नै आफ्नो जवाब दियो होला नि। उनी त ठुलै पार्टी मान्छे, अब निर्वाचन आयोग त हुने भने त ठुलै मान्छे हुन्, उनले नै आफ्नो के के भने। अनि त्यो संसदीय सुनवाई समिति छैन, उनी चाहिँ फुल्ली कन्भिन्स भएन, अनि त्यो भएर अनिर्णित छ त्यो विषय भन्ने।
यो फुल्ली कन्भिन्स नभएर नियुक्ति नहुने हो कि पैसाको लेनदेनमा नमिलेर नहुने हो?
होइन, त्यो केसमा हुँदैन। त्यो संसदीय समिति कसलाई दिने हो पैसा? त्यहाँ त्यस्ता सबै साहु साहु छन्। त्यो संसदीय समिति पनि सबै साहु साहु ठुला, तपाईँ हामीभन्दा हजार गुणा धनी छन्, उनलाई के पैसा त दिन सक्नुहुन्छ? सब ठुल्ठुला छन् उनीहरू, उनका त्यो तपाईँले आकलन पनि गर्न सक्नुहुन्न।
सर ठुला त के, एलन मस्कलाई त पैसा पुगेको छैन, बिल गेट्सलाई पैसा पुगेको छैन, तपाईँलाई मलाई पुगेको छैन, अब उनीहरूले संसदीय समितिमा बसेको मान्छेलाई पैसा पुगेर।
अब सरकार फेरियो, त्यो व्यक्तिको नियुक्ति हुने सम्भावना न्यून छ, सिम्पल यसरी बुझ्नुहोस्,
हो, मैले पनि त्यही भन्नु खोजेँ, मैले पनि त्यही
अब
सकियो।
भन्नु खोजेँ।
त्यो चाहिँ मलाई थाहा छैन, त्यो मलाई थाहा छैन,
त्यो भागभन्डामा पर्छ कि पर्दैन भन्ने कुरा हो क्या, भागभन्डामा पर्छ कि पर्दैन?
हो नि, अब त्यो भाग यस्तो हो नि, अब त्यो त अघिल्लो पल्ट पनि त अब प्रचण्ड र काङ्ग्रेसले मिलेर चाहिँ राजदूत बनाएको थियो, फेरि पछि काङ्ग्रेस सरकारबाट हिँडेपछि त्यत्रो गरिब ग्रुप निकालेकै हो, तपाईँहरूले देखेकै हो के अरे।
त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन।
त्यस्तै हुन्छ। अब यो धितोपत्र बोर्डमा पनि अब उनीहरूले पहिल्यैदेखि राख्न नसकेको, अब अहिले काङ्ग्रेस र एमालेको बहुमत पुगेको छ।
होइन, धन्न चाहिँ परिवर्तन धन्न सुन्नु, धन्न धन्न परिवर्तन चाहिँ हाम्रो शङ्कर शर्माको चाहिँ दिल्लीवाला राजदूतका मान्छे नि त्यो के के त्यो मिटिङ ऊ प्रधानले भिजिट भनेर त्यही एक दिन राखे, अहिले आएर ढ्याक्क अब उनी नै कन्टिन्यू,
अब माओवादी मान्छे ल्याएर राख्ने त्यही नचाहिने। यस्तो हेर्नु न देशको हाम्रो
परिवर्तन चाहिँ यो अहिले हुने यो धितोपत्र बोर्डको चाहिँ यो अब मुद्दा परेर अहिलेलाई नगर्नु भन्ने छ, यो अरू प्रक्रिया नथाल्नु भन्ने, त्यो के मुक्ति प्रधान के अर्को के प्रधान छ नि अस्ति के श्रेष्ठ छ नि, हो उहाँको अब के हुन्छ, उहाँ
अब उनी नै कन्टिन्यू हुनुभयो त्यहाँ।
सन्तोष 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 सन्तोष।
नै हुने चान्स छ कि के हुन्छ? सन्तोष नारायण श्रेष्ठ भन्ने नै अब हुने चान्स छ कि के हुन्छ होला परिवर्तन?
दुइटैको त्यही हो, दुइटैको लाइक, दुइटैलाई मन पराएको व्यक्ति चाहिँ सन्तोष नारायण श्रेष्ठ छ, काङ्ग्रेसको र एमालेको साझा उम्मेदवारै त्यही रहेछ, त्यही हुन्छ।
यसमा म अलिकति थपिदिउँ है सर। यसमा आज मात्रै योजना आयोगलाई पुनर्गठन गरेको सुनिहाल्नु भएको छ सरहरूले होइन। अब पहिलाको योजना त्यो सम्बन्धित क्षेत्र हेर्ने योजना आयोगको चाहिँ सदस्यले चाहिँ अब सिफारिसलाई चाहिँ गर्न उहाँ अनिच्छुक उहाँले भनेअनुसार नहुने भएर यो टिम नमिले भनौँ न होइन। अब चाहिँ सिक्वेन्स नमिलेको थियो। अब नयाँ योजना आयोगको चाहिँ गठन भएपछि अब अगाडि बढ्ने सम्भावना छ। को बढ्छ को हुन्छ त भन्न सकिँदैन। अब प्रक्रिया चाहिँ अगाडि बढ्छ।
योजना आयोगको अध्यक्षले नै राय दिइसक्यो होला नि, योजना उपाध्यक्ष उपाध्यक्षले नै राजीनामा दिइसक्यो होला नि।
उपाध्यक्ष भनौँ न, अध्यक्ष त प्रधानमन्त्रीको पदमा हुन्छ। शिवराज अधिकारी भन्ने टियुका विभागीय प्रमुख हुन् होइन, ऊ चाहिँ पहिला ऊ भए।
हो, उनले पहिला सुने, पहिला एक कुरा एज प्रोफेसनमा सुनेको हो।
अनि अब काङ्ग्रेस र एमालेका भएको छन्। अब त्यसमा उनीहरूले अब एकजनालाई चाहिँ अगाडि अब प्रक्रिया अगाडि बढ्छ। त्यो चाहिँ एउटा बाटो ढोका खुलेको छ।
अब त्यो चाहिँ त्यो नाम पनि मैले पहिला सुनिरहेकै नाम हो। त्यस्तै नाम प्रकाश राज पन्त भन्ने सुन्नु पऱ्यो क्या सिपिजी तपाईँहरूले सबै नाम प्रकाश।
हो, त्यो समितिले निर्णय गरेर अनि अर्थ मन्त्रालयले प्रस्ताव लैजाने हो क्याबिनेटमा होइन। अब त्यो कामै रोकिएर बसिराखेको थियो। त्यसमा चाहिँ अब पहिला अर्कै थिए होइन, सायद माओवादी समर्थक हो कि अब के थियो जे होस्। यो योजना आयो भने त प्रधानमन्त्री जाने बित्तिकै सँगसँगै फेरिने कुरा भयो।
यो चाहिँ
प्रधानमन्त्रीको सल्लाहकार त हो नि, उपाध्यक्ष हो, अध्यक्ष हो, उपाध्यक्ष। अनि
त्यो धितोपत्र बोर्डको चाहिँ धितोपत्र बोर्डको चाहिँ कुन प्रक्रिया मार्फत आउँछ भन्नुहुन्छ कि अब?
उपाध्यक्ष त अब त्यो त पक्कै राजीनामै दिइसक्यो होला नि उनले, राजीनामै दिइसक्यो होला नि मिनबहादुर श्रेष्ठ
दिइसक्यो नि, दिइकन ऊ गइसक्यो, अर्को भइ नै सक्यो सर। योजना आयोगै पुनर्गठन गरिसक्यो।
ए गरिसक्यो। अध्यक्ष उपाध्यक्ष को भयो?
शिवराज अधिकारी अध्यक्ष, अब उपाध्यक्ष चाहिँ अब को को भए हेर्नै पर्छ सर।
उपाध्यक्ष
शिवराज अधिकारी भन्ने चाहिँ पहिला टियुका विभागीय प्रमुख प्राध्यापक हुन्,
ए प्रोफेसर प्रोफेसर। अँ,
प्रोफेसर हुन्। अरू चाहिँ अब छन् सबै। एकजना महिला हुनुहुन्छ के अरे, के गीता कुमारी के पौडेल कि के भन्ने जस्तो नाम सुनेको थिएँ, महिला भन्ने नाम याद आयो। अरू चाहिँ सुनेका मान्छे चाहिँ परेको छैनन्। अब आफू पुरानो भइयो, थाहा नपाउनु पनि कुरा हो, मान्छे राम्रै होला।
अहिले त अब नयाँ नयाँ नै आइसकेका छन्, सबै आइसकेका छन्, नयाँ नयाँ नै उ हुन्छन्, बसेका छन्।
प्रकाश सर, यो राष्ट्रिय योजना आयोग भन्ने चाहिँ खारेज गर्न मिल्दैन अहिलेको संविधान संशोधनमा।
र कुरो।
के संविधानै लेखाएको छ राष्ट्रिय योजना आयोग भनेर?
छैन छैन, संविधानमा लेखाएको छैन।
यसलाई खारेजै गरिदिउँ त, यो काम छैन,
हुन्छ, इन्डियामा योजना मन्त्रालय छ नि, आयोग छैन।
कामै छैन यो बेकारको। यो महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले हेर्ने गरेर यो गर्दै हुन्छ कि यो योजना आयोगको के काम छ नेपालमा भने
छैन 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 भन्नाले अब योजना बनाउने, अब एक प्रकारले भन्ने हो भने अब थिङ्क ट्याङ्क, यहाँ हामी कहाँ त थिङ्क ट्याङ्क आउनुहुन्छ नि त, थिङ्क ट्याङ्क हो।
के हो, हामी अब जम्मै अब चाहिँ एकद्वार प्रणाली अन्तर्गत केही व्यापार व्यवसाय गर्ने कुराहरू गरौँ भनेर लागेका छौँ। अब एउटा रुख नकाट्दैन ऊ पिच बाटो हेर्नुहोस्, अनि एउटा बिजुलीले पोल नसार्दैन पिच बाटो बिचमा बिजुली पोल राखेर पिच गरेको
त्यो त इम्प्लिमेन्टेसन लेभलको कुरा भयो परिवर्तनजी होइन। योजना आयोगले बनाउने भने त पोलिसी लेभलको विषयहरूलाईमा चाहिँ अब त्यहाँ थिङ्क ट्याङ्कहरू बसेर कस्तो कस्तोमा लैजाने भनेर कुरा गर्ने हो त।
होइन, छैन। हाम्रो नेपालमा त्यो योजना आयोगको कामै छैन।
जस्तो पहिला
किन छैन भन्दाखेरि चक्रपथ विस्तार भयो हेर्नुहोस्, कलङ्कीदेखि कोटेश्वरसम्मको फ्लाइओभर राख्नुपर्छ भनेर हामी जस्ता मान्छेले उफ्रेर कति कराइयो कति कराइयो। यो अब भविष्यमा नेपालमा अहिलेदेखि नै योजना गरेर सात बाटोमा अनि त्यसपछि बल्खुमा एटलिस्ट अनि कोटेश्वर चोकमा तिन ठाउँमा फ्लाइओभरको चाहिँ कन्सेप्टमा काम गराइदेऊ गराइदेऊ भन्दाखेरि हामी कति उफ्री पार्यो। ल कोटेश्वरमा त प्लेनको कारणले के के भनेर उम्के। तपाईँको सातो बाटो र बल्खुमा त बन्थ्यो त्यतिखेर नै, त्यतिखेरै बन्थ्यो। अब अहिले आएर गर्खोमा बनाउने भनेको के डिजाइन बिग्रियो रे, यस्ता पतरेहरू बसेर देशानी के का चाहिँ योजना आयो, के को योजना, को हो योजना आयो, कस्तो योजना आयो,
होइन, योजना भने त्यो निर्माण सम्बन्धी योजनाको कुरो भएन, पोलिसीको कुरा भयो, आर्थिक पोलिसी।
के हो त्यो? अन्त पोलिसी त्यो योजना बनाउँदाखेरि त्यो के गरे हुन्छ?
त्यसले अब सुन्नु न एकछिन है, त्यसले चाहिँ 5 वर्ष एउटाले काम पहिलोचोटिको साह्रै राम्रो काम गरेको पहिलोचोटिको पृथ्वीराज लिगलहरू यो हाम्रो डाक्टर प्रकाश सर महतको पालाकोले होइन। त्यसपछि त योजना आयोग त सरकार चेन्जै पछि चेन्ज हुन्छ, अनि कसरी गर्नु त्यो 3-4 महिना अथवा 2 वर्ष 3 वर्ष पनि काम गर्न पाउँदैन।
त्यो योजना भयो त। अब त्यो चाहिँ फेरि गफ गरिन, इन्जिनियर के अरे डिजाइन गर्दाखेरि बिगारे भन्ने होला, योजना त थियो भन्ने, योजना बनाउँदाखेरि यस्तो यस्तो भन्ने त एउटा कन्सेप्ट त हुँदैन के हावामा बुइँ बुइँ उड्छ र?
त्यो डिजाइन सिजाइन यो प्राविधिक काम उसले गर्ने होइन नि, प्राविधिक कामहरू उसले गर्ने होइन नि त, पोलिसीको काम हो।
होइन त नि, तपाईँ प्राविधिक काम उसले गर्ने होइन त, योजना त हुन्छ, योजना त हुन्थेन त, फ्लाइओभर भन्ने योजना हुँदैन,
पोलिसीको जस्तो प्राइभेटाइजेसनमा मुलुकलाई प्राइभेटाइजेसनमा लाने, डब्लुटिओको उसमा चाहिँ जाने, हाम्रो चाहिँ खुला अर्थतन्त्रमा जाने, यस्ता यस्ता नीतिहरू हो नि त।
काम छैन।
तपाईँले त्यो भने जस्तो प्राविधिक कुरा होइन, त्यस्तो होइन, नराखे नि हुन्छ त्यो कुरा त हो।
यो अल्झाउने, यो काम छैन, काम छैन। यो हाम्रो यो सडकमा काम छैन, सडक विभागले गर्छ फ्लाइओभरहरू बनायो भने।
तर तपाईँले भने जस्तो त्यो डिजाइन सर्वे डिजाइन गर्ने होइन नि त त्यसले, त्यस्तो चाहिँ होइन,
ए सर, अनि त्यहाँ त डिजाइन योजना त हुन्छ होला नि त, फ्लाइओभर बनाउने योजना भन्ने त हुन्छ होला नि त, कि हुँदैन त्यो चाहिँ?
त्यस्तो होइन सर, त्यस्तो होइन नि। ओभरअल म्याक्रो इकोनोमिक्स हेर्ने हो नि, त्यस्तो त्यो माइक्रो फलानु योजना चिलानु योजना योजना त्यस्तो होइन नि।
हो त नि। ल अनि यो बृहत हेर्ने होला नि त, अब यो कसरी चाहिँ हामीले चाहिँ यो क्षेत्रको विकास के अरे सर्वाङ्गीण विकास गर्नलाई चाहिँ कस्तो किसिमले चाहिँ जाने भन्ने त हुन्छ होला नि त, कि हुँदैन त्यस्तो नि?
त्यस्तो त हुन्छ, तर सम्बद्ध मन्त्रालयले हेर्नेको विशेषज्ञ मन्त्रालयले गर्ने हो होइन। उसले चाहिँ समग्र इकोनोमी खास गरिकन इकोनोमिक विषयहरू, कानुनका विषयहरू पनि पोलिसी चलाउने हो,
ल भयो, मलाई कन्भिन्सै हुन्न है, बायस भएर नि होला, मलाई त यो त देख्न नामै सुन्न मन लाग्दैन मलाई।
त्यस्तो होइन। जस्तो अब भनौँ न एकछिनको लागि चाहिँ अब उसले के गर्छ भने देशको कुल अब चाहिँ राजस्वको कति प्रतिशत शिक्षामा लगाउनु प्राथमिकता दिने हो कि स्वास्थ्यमा बढी दिने हो कि सुरक्षामा दिने, वस्तुस्थिति अनुसार हेरेर अब त्यसका चाहिँ ऊहरू चाहिँ प्लानहरू गर्ने कुरा हो होइन। तपाईँले भने जस्तो निर्माणका त्यो सर्वे डिजाइन त्यो होइन नि, त्यहाँ त्यस्तो इन्जिनियरहरू पनि हुँदैनन्, त्यस्तो पनि हुँदैन।
ए सर, अनि योजना आयोगको काम चाहिँ के भने के मैले नबुझे तपाईँले। अब शिक्षामा ल 10% बजेट ल्याउने,
मैले तपाईँलाई त्यस्तो पढाएर पढाउने कुरो भएन परिवर्तनजी होइन। अब कामै नभइकन स्थापना गरे त्यसका चाहिँ अब त्यो कार्यालय स्थापनामा चाहिँ त्यो राखेकै हुन्छ, त्यस्तो के स्थापना
पाँचौँ पञ्चवर्षीय योजना, छैटौँ पञ्चवर्षीय
भएको होइन नि।
योजना
जस्तो दुईजनाले
हो।
भन्थे,
निष्कर्ष निकाल्न सक्नु भएन होइन। योजनाको खास खास काम भनेको के हो भने विभिन्न चाहिँ जस्तो सडकदेखि लिएर सबै निकायहरूले यो खालको योजना बनाएर पठाएका हुन्छन्, योजना आयोगमा पठाउँछन्।
ल भनिदिनुहोस् त।
त्यसलाई काँडछाँड गरेर कुन चाहिँ योजना कति गर्ने, कति वर्षमा राख्ने, कुनलाई बहुवर्ष राख्ने, कुनलाई के गर्ने भनेर त्यसलाई योजना बनाएर चाहिँ सरकारलाई यतिकोसम्मको बजेट बनाउन सकिन्छ भनेर सिलिङ दिनेसम्मको काम चाहिँ योजना आयोगले गर्छ। यो कुरा हो क्या। यो योजना आयोगसँग आफै चाहिँ धेरै प्राविधिक मान्छेहरू हुँदैन यसमा, चार पाँचजनाको एउटा कोर टिमको बढी हुन्छ र त्यसमा कर्मचारी पनि 8-10 जनाभन्दा बढी हुन्छ जस्तो लाग्दैन मलाई। त्यो बढीले चाहिँ काम गर्ने उनीहरूसँग दक्ष जनशक्ति इन्जिनियरहरू त्यस्ता डक्टरहरू यस्ता मान्छेहरू चाहिँ उनीहरूसँग हुँदैन। ल फिनिस डाइरेक्ट।
त्यो वार्षिक काम भयो। ल ठिकै छ सर, अब म त्यहीँ 5 वर्ष बिताएर आएको हुँ, भइहाल्यो यहाँ अब धेरै लामो कुरा।
होइन, जिस्टमा भन्ने हो नि त। अब लामो कुरा भन्नु सबै कुरा भनेर हुँदैन कि। हेर्नु, जिस्टमा मुख्य कुरो सारांश भन्ने हो शीर्ष।
त्यसो भनेपछि त हाम्रो सिपी सरलाई पनि कारवाही गरे भन्ने अर्थमा बुझ्नु पर्यो। त्यो योजना आयोगमा ल थन्काइदियो भनेपछि।
मेरो पोस्टिङै त्यहीँ आएको सुरुमै।
ए सुरुको पोस्टिङ भयो त, ल ठिकै छ।
कुरा बुझ्नुभयो पर्यटनजी अब तपाईँले?
होइन, मैले बुझेकै हो, मैले यहाँ बस मात्रै छेडे हो। ल भयो, ल ठिक छ, मैले बुझेँ, तपाईँले भनेपछि झन् बुझेँ।
सिमीजी हाम्रो पुरानो मान्छे हो क्या, पुरानो मान्छे हो, तपाईँ हामीभन्दा पुरानो, धेरै पुरानो।
प्रकाश दाइ, अब पन्त इन्भेस्टमेन्ट कम्पनी खोलौँ अब।
मभन्दा पुरानो भनेपछि को को भन्दा पुरानो भने छोटेलाल रौनियार भन्दा पुरानो, अनि प्रधान।
अनि ल प्रकाश सर, एउटा पिआइसी कम्पनी खोल्नु पन्त इन्भेस्टमेन्ट कम्पनी पिआइसी भनेर नामाकरण गरेर
अब उहाँ ऊ खुलेकै छ त हाथवे इन्भेस्टमेन्ट, अर्को त्यो नयाँ आज नि विज्ञापन देखाएको थिएँ।
हो, यो खोलौँ। होइन, त्यो अब हामी नयाँ खोलौँ न दाइ, आइपिओ जारी गरौँ, 10% पब्लिकमा जारी गरौँ, पछि 40% हामी फेरि पब्लिक बनाएर बेच्नुपर्छ।
नयाँ खोलौँ। अँ, अँ, ल गरौँ प्रकाश सर, गरौँ।
3 वर्ष लाग्छ त्यसलाई आइपिओ निकाल्नलाई, 3 वर्ष लाग्छ आइपिओ निकाल्नलाई,
अनि
होइन अब।
कम्तीमा 3 वर्ष लागि।
यही बुलको बेला निकाल्यो भने त बुलमा प्रफिट कमाएर
हुन त एचआरएल त एक वर्षमै आएको हो के अरे, एचआरएल त एक वर्षमै आएको हो के अरे, पावर लाएर पावरको खेला हो।
राम्रो बन्छ नि त। दाइ दाइ, यो बुल आउने बेलामा खोल्यो भने 2 वर्षको बुलले गर्दा ब्यालेन्स सिट राम्रो बन्छ अनि आइपिओ पनि सोलिड आउँछ नि त, मारामार बेच्छ नि प्रिमियम।
होइन, अब पावरको कुरा के एचआरएलले एक वर्षमै ल्याएको हो के अरे आइपिओ, जबकि नियम त हामीले बुझेको सुनेको पढेको जे जे नियम भयो नि 3 वर्ष कम्तीमा कार्यविधि जे जे पढे नि हामीले कम्तीमा 3 वर्ष नाफामा चलेको हुनुपर्ने छ भन्ने पढेकै थियौँ के अरे हामीले। अब कसरी के चेन्ज, कार्यविधि चेन्जमा ऐन चेन्ज भए त होइन होला, त्यो कम्पनी ऐनै चेन्ज भए त होइन होला, कार्यविधि चेन्ज हुन्छ।
अब बाह्र भाइलाई कि बाह्र भाइलाई कि त होइन, कार्यविधि चोर बाटोबाट आएको।
कार्यविधि हाकिमका तजबिजी अधिकार, सुन्नु, हाकिमका तजबिजी अधिकार हुन्छन्, यत्तिकै हाकिम भएको छैन, उसको पनि जिम्मेवारी छ। हाकिमका तजबिजी अधिकार हुन्छन्, सचिवका तजबिजी अधिकार हुन्छन्। जब श्रीमानका सर्वोच्च प्रधान न्यायाधीशका तजबिजी, उनको त तजबिजी मात्रै होइन चित्तको अधिकार पनि हुन्छ। कुरो बुझ्नुभयो? What do you understand?
Finish finish finish.
Do you understand what I mean? Do you understand what I mean?
What do you mean?
Do you understand what I mean? हाम्रो सर्वोच्चको प्रधान न्यायाधीश श्रीमानको पनि चित्त हुँदो रहेछ। तपाईँहरू चित्त नभएको कुरो नगर्नुहोस्, चित्त सबैसँग हुन्छ, चित्त दुखाउने कुरा पनि नगर्नुहोस्।
न्यायाधीश न्यायाधीश न्यायाधीशसँग चाहिँ, नेपालका न्यायाधीशसँग चाहिँ खासै आर्थिक ज्ञान रहन्छ।
तपाईँहरू चित्त दुखाउने कुरा नगर्नुहोस्, कसैलाई पनि चित्त दुखाउने कुरा नगर्नुहोस्। सर्वोच्चको श्रीमानको पनि चित्त हुन्छ, चित्त दुखेर हाम्रो कोइराला डिएसपी साहबको सजाय कति घट्यो? Do you understand what I mean? चित्त भने त्यति पावरफुल हुन्छ। चित्त, चित्त क्या, सोल, भित्री आत्मा, भित्री आत्मा, soul. In English it is called SOUL, soul. Soul त्यो भने चित्त हो। Soul, mind and body
Prakash sir,
अनि
unit.
चित्त दुखाउनु हुँदैन, चित्त बुझाउनुलाई त पैसा बुझाउनु पर्छ।
प्रकाश दाई,
अनि तपाईँले म राजदूत बनाइदियो भने 1 करोड म आफै दिन्छु भन्नुभएको जस्तै त होला नि, पैसा बुझाउनु पर्ने होला त नि चित्त बुझाउनुलाई त, अनि नदुखाउने भए।
प्रकाश दाई, प्रकाश दाई, त्यो चित्त त मैले उहाँ राज फिल्ममा देखेको थिएँ हौ।
हजुर
त्यो चित्त नि मैले राज फिल्ममा देखेको थिएँ।
भनौँ न केही, अब एकछिन गफै हाँक्ने त छ, मैले नि सकेसम्म।